नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले एमालेसँग सहकार्य नगर्ने, गठबन्धनका दलहरूबीचमै सिट बाँडफाँड हुने सहमति। म्याग्दीको मालिकामा धारिलो ढुङ्गा प्रहार गरी एकजनाको हत्या, दुई घाइते। अमेरिकी सर्वोच्च अदालत ट्रम्पको कोलोराडो मतपत्रको योग्यता समीक्षा गर्न सहमत, मुद्दामा फेब्रुअरी 8 मा बहस हुने। र नेपाली अन्डर-19 क्रिकेट टोलीका तीव्र गतिका बलर हेमन्त एक महिना मैदान बाहिर। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रैकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारमा सहभागी दलहरूको गठबन्धनले राष्ट्रिय सभाको चुनाव लड्ने बताउनुभयो। सत्ता गठबन्धनले सदाशयतापूर्वक एउटा बृहत लोकतान्त्रिक धारणाका साथ सकिन्छ भने सत्ता र प्रमुख प्रतिपक्षका बीचमा मिलेरै जान सकिन्छ कि भन्ने रहे पनि सम्भव नभएको उहाँले बताउनुभयो। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा बीपी वाद नामक पुस्तकको लोकार्पण गर्दै प्रथम राष्ट्रपति यादवले यस्तो असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले अहिलेको सरकारले र अहिलेको नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको पनि बताउनुभयो। उहाँले दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति पनि गुनासो गर्नुभएको छ। उहाँले देश निर्माणका लागि कसैले पनि अब पछि फर्किएर हेर्ने छुट र समय नरहेको बताउनुभयो। उहाँले सबै मिलेर देश, जनता र देशको सार्वभौम सत्ताको अस्तित्व जोगाउनु पर्ने बताउनुभयो। प्रथम राष्ट्रपति यादवले देशको अस्तित्व कायम राख्नका लागि पनि आम जनताहरू एक हुनुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधार हुँदै गएकोले उद्योग व्यवसायमा लागेकाहरूले नकारात्मक सोचबाट मुक्त भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। चितवन उद्योग वाणिज्य सङ्घको 97औं वार्षिक साधारण सभाको आज यहाँ उद्घाटन गर्दै अर्थमन्त्रीले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएकाले उद्योगी व्यवसायीले नकारात्मक सोचबाट मुक्त भई व्यवसाय गर्नुपर्नेमा जोड दिनुभएको हो। अर्थतन्त्रमा सुधार देखिन थालेपछि विदेशी लगानीकर्ता आउन थालेको बताउँदै उहाँले व्यवसाय गर्नेहरू सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। अर्थतन्त्रका समस्या पूर्ण रूपमा समाधान नभए पनि विगतको तुलनामा अहिले केही सुधार हुँदै गएको उहाँको भनाइ थियो। ब्याङ्कहरूको लगानी सेयर बजार र जग्गामा धेरै हुँदा अहिले समस्या देखिएको भए पनि यसलाई खुकुलो गरिएको बताउँदै उहाँले भन्नुभयो, सबै लगानी अनुत्पादक क्षेत्रमा भएपछि राष्ट्र बैङ्कले कठोर मौद्रिक नीति बनायो, जसका कारण समस्या आयो। अहिले यसलाई बिस्तारै खुकुलो बनाउँदै लगिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। मन्त्री ज्वालाले विकास निर्माणको काममा समस्या उत्पन्न गरेकाले त्यसलाई सरकारले छिट्टै समयानुकूल हुने गरी परिमार्जन गर्नका लागि मन्त्री परिषदमा पेश गरिएको पनि जानकारी दिनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले शनिबार सानेपामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आगामी संसद अधिवेशनमा त्यसलाई विधेयकका रूपमा सरकारले पेश गर्ने समेत बताउनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएकाले पनि सरकारले सो ऐन बनाउने काममा ढिलाइ गर्न नगर्ने मन्त्री ज्वालाको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उहाँको जिकिर रहेको थियो। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले च्यासलस्थित पार्टी मुख्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा मुद्दालाई धुमेल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवार छान्ने जिम्मा पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनु भएको छ। उहाँले बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सिट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा कति गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई दिएको बताउनुभयो। पार्टीका 3 जना नेताहरूलाई सर्वाधिकार दिएर गठबन्धनको बैठकमा पठाएको बताउनुभयो। उहाँले बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सत्ता गठबन्धनसँग मागेर सिट प्राप्त गर्न खोज्नु नहुने र प्रतिपक्षकै हिसाबमा बस्नुपर्ने बारेमा पनि छलफल भएको बताउनुभयो। म्याग्दीको मालिका गाउँपालिका 7मा आज दिउँसो धारिलो ढुङ्गा छपनीको प्रहार गरेर एकको हत्या भएको छ भने अन्य दुईजना घाइते भएका छन्। छपनी प्रहार गरी मालिका 7 बिमवाङकी 70 वर्षीय मनिषा गर्बुजाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुँवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियङ्का गर्बुजा र छिमेकी 66 वर्षीय अमृता जुगजाली घाइते भएका छन्। घटनास्थलमा पुगेका प्रहरी नायब उपरीक्षक कुँवरले हत्यामा संलग्न व्यक्तिको पहिचान र खोजी भइरहेको बताउनु भएको छ। मनिषालाई छप्पनी प्रहार गरेको देखेर बचाउन गएका प्रियङ्का र अमृतालाई छिटपट प्रहार गरेर घाइते बनाई भागेका स्थानीयको भनाइ छ। घाइते दुवैलाई थप उपचारका लागि दरबाङबाट हेलिकप्टरमा पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको प्रहरी नायब उपरीक्षक कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार दरबाङ प्राथमिक उपचार केन्द्रमा सामान्य उपचार गरी पोखरा पठाइएको हो। प्रियङ्काको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक कुँवरले जानकारी दिनुभयो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले एमालेसँग सहकार्य नगर्ने, गठबन्धनका दलहरूबीचमा सिट बाँडफाँड हुने सहमति। म्याग्दीको मालिकामा धारिलो ढुङ्गा प्रहार गरी एकजनाको हत्या, 2 घाइते। अमेरिकी सर्वोच्च अदालत ट्रम्पको कोलोराडो मतपत्रको योग्यता समीक्षा गर्न सहमत, मुद्दामा फेब्रुअरी 8मा बहस हुने। र नेपाली अन्डर-19 क्रिकेट टोलीका तीव्र गतिका बलर हेमन्त एक महिना मैदान बाहिर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको खैरहनीमा नवौं खिचरा महोत्सव 2080 हुने भएको छ। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7को आयोजनामा हुन लागेको सो महोत्सव आउँदो पौष 28 गतेदेखि माघ 10 गतेसम्म सञ्चालन हुनेछ। खैरहनी 5 गौचरणमा हुँदै आएको खिचरा महोत्सव प्रत्येक वर्ष माघ 1 गते पर्ने हुँदा पर्वको अवसरमा विगत 9 वर्षदेखि थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7ले गर्दै आइरहेको छ। खिचरा महोत्सव थारू समुदायको कला, संस्कृति, वेशभूषा प्रवर्धन गर्ने उद्देश्यका साथ गर्न लागि सो कार्यक्रममा झन्डै 2 लाखभन्दा बढी बाह्य तथा आन्तरिक पर्यटकहरूले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। महोत्सवमा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन र स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने गरी 150वटा स्टलहरू रहने आयोजकले जनाएको छ। होटल स्टलहरूमा थारू जातिका साथसाथै विभिन्न जातजातिका खानाका परिकार पाउन सकिने महोत्सव मूल आयोजक समितिका संयोजक रामेश्वर चौधरीले जानकारी दिनुभयो। कालिका समाचारमा अब अर्थ समाचार।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले 20 वर्ष पुरानो सवारी साधन उपत्यकाबाट हटाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अटोमोबाइललाई पनि राम्रो हुने र वातावरणमा पनि असर नहुने भएकाले 20 वर्ष पुरानो सवारी साधन सबै उपत्यकाबाट हटाउन पर्ने बताउनुभयो। उहाँले 16औं पञ्चवर्षीय योजनाले गरेको घोषणा आर्थिक नीतिले समेट्नु पर्ने र आर्थिक नीतिले घोषणा गरेको कुरा मौद्रिक नीतिले समेट्ने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सर्वोच्च अदालत ट्रम्पको कोलोराडो मतपत्रको योग्यता समीक्षा गर्न सहमत भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कोलोराडोको प्राथमिक मतपत्रमा उपस्थित हुन अयोग्य ठहराउने निर्णयमाथि समीक्षा गर्न सहमत भएको हो। अमेरिकी सर्वोच्च अदालतको घोषणा 2 दिनपछि आएको थियो, जब ट्रम्पले अदालतलाई कोलोराडो सर्वोच्च अदालतले हालैको एक आदेशलाई अमान्य गर्न आग्रह गरेका थिए, जसले ट्रम्पलाई राज्यको 2024 राष्ट्रपतिको प्राथमिक मतपत्रबाट हटाएको थियो। यो मुद्दामा फेब्रुअरी 8 मा बहस हुनेछ। 2 हप्ता अघि कोलोराडो सर्वोच्च अदालतको निर्णयले पहिलो पटक अमेरिकी राज्य अदालतले ट्रम्पलाई विद्रोही खण्डनलाई उद्धृत गर्दै 2024 को राष्ट्रपतिको चुनावबाट अयोग्य ठहराउनु पर्नेमा सहमति जनाएको थियो। गत हप्ता माइनको राज्य सचिव सेन्ना बेलोज एक डेमोक्राटले ट्रम्पलाई प्राथमिक मतपत्रबाट प्रतिबन्ध लगाएका थिए। कालिका समाचारमा अब खेल समाचार। नेपाली अन्डर 19 क्रिकेट टोलीका युवा तीव्र गतिका बलर हेमन्त धामी एक महिना मैदान बाहिर हुने भएका छन्। गत मङ्गलबार मुलपानी क्रिकेट मैदानमा अभ्यास खेलेको खेलको क्रममा सोमपाल कामीले प्रहार गरेको सर्ट उनको खुट्टामा लागेपछि एक महिना मैदान बाहिर हुने भएका हुन्, जसका कारण उनले 2 सातापछि दक्षिण अफ्रिकामा हुने अन्डर 19 विश्वकप गुमाउनेछन्। बलिङ गर्ने क्रममा सोमपालले लङ अनतर्फ स्ट्रेट ड्राइभ सर्ट खेल्ने क्रममा उनको खुट्टामा लागेको थियो। त्यसपछि उनले विश्वकपमै नै गुमाउनु पर्ने भएको हो। सुदूरपश्चिमबाट घरेलु क्रिकेट खेली उनी इन स्वाङ्गिङमा बलमा लगातार राम्रो प्रदर्शन गर्दै आएका थिए। आगामी दिनमा नेपाली क्रिकेटमा ठूलो सम्भावना बोकेको खेलाडी समेत उनलाई मानिन्छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले एमालेसँग सहकार्य नगर्ने, गठबन्धनका दलहरूबीचमा सिट बाँडफाँड हुने सहमति। म्याग्दीको मालिकामा धारिलो ढुङ्गा प्रहार गरी एकजनाको हत्या, 2 घाइते। अमेरिकी सर्वोच्च अदालत ट्रम्पको कोलोराडो मतपत्रको योग्यता समीक्षा गर्न सहमत, मुद्दामा फेब्रुअरी 8 मा बहस हुने। र नेपाली अन्डर 19 क्रिकेट टोलीका तीव्र गतिका बलर हेमन्त एक महिना मैदान बाहिर। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।